अब एक हप्ताभित्रमा यो टोटली चाहिँ जरा हानिसकेको हुन्छ। यसरी एकजना मित्रले चाहिँ लमजुङबाट पनि फोन गर्नुभएको छ, उहाँ चाहिँ तत्काल बिउ लिन चाहिँ आउँछु भनिरहनु भएको छ न्यु इयरको। नमस्ते, फेरि म तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएको छु। यो ड्रागन फ्रुटको चाहिँ बिरुवा कसरी बनाउने भन्ने विषयमा र कसरी झार आउँछ, झार आउँदाखेरिमा कसरी केलाउने हैन, गोडमेल गर्ने अनि कसरी चाहिँ हेल्दी बिरुवा एकदमै हैन मजबुत अनि एकदमै राम्रो बिरुवा बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ म केही कुराहरू बोल्नको लागि तपाईँहरू माझमा आइसकेको छु। हुन्छ, मेरो युट्युब च्यानल दुर्लभ जेठामन अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, विशेष गरी सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइबसँगै त्यहाँ एउटा बटन आउँछ, घन्टी बटन, त्यहाँ चाहिँ थिचेर अल गरिदिनु होला। अनि तपाईँहरूको माझमा मैले जति पनि भिडियोहरू नयाँ नयाँ कन्टेन्टहरू लगाउने छु, अनि त्यो भिडियोहरू चाहिँ तपाईँहरूको मोबाइलमा पुग्नेछ। हुन्छ, अब विषय सन्दर्भतिर लागौँ। आज यो ड्रागनको बिरुवा यो आज एक दिन भएको छ। तपाईँलाई म यो 2 दिन 3 दिनमा कस्तो यसको चाहिँ रियाक्सन आउँछ हैन, यो विषयमा म बोलिरहनेछु। र यसरी हामीले ड्रागनलाई चाहिँ रोप्यो भने चाहिँ हैन, बिरुवा राख्यो भने चाहिँ यो खालको चाहिँ ड्रागनको चाहिँ ब्याड राख्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। यो तरिकाले सर्लक्क यो तरिकाले गरिसकेपछि चाहिँ सर्लक्क सर्लक्क उखुल्ने, उखुलेर लाने, लगेर चाहिँ पिलरमा टक टक रोपिदिने। त्यसो किनकि जति हाँगा पलाउँछ माथि त्यो हाँगा पनि हैन सिधा सिधा हुन्छ। यो तरिकाले चाहिँ हामी काम गर्न सक्छौँ यसरी चाहिँ हैन। यो चाहिँ एकदमै राम्रो बिरुवा छ। यो चाहिँ 2.5 फुट चाहिँ 3 फिटको चाहिँ छ हैन। अनि ऊ माथि माथि चाहिँ धेरै अग्लो अग्लो छ है। अनि यसरी तपाईँहरूलाई म देखाउन चाहन्छु। यदि जो कोहीले पनि तपाईँहरूले चाहिँ एकदमै हेल्दी अनि राम्रो अनि एकदमै कटिङ मिलाएको बिरुवा चाहिँ आवश्यकता पर्यो भने चाहिँ हैन सम्पर्क गर्न सक्नुहुनेछ होला है। तपाईँहरूको लागि नै हो भनेर मैले राखेको यसरी। ल हेर्नु है, आवश्यकता पर्ने यो चाहिँ आज रोपेको हो, आज राखेको बिरुवा हो। यो चाहिँ अब एक हप्ताभित्रमा यो टोटली चाहिँ जरा हानिसकेको हुन्छ। यसरी एकजना मित्रले चाहिँ लमजुङबाट पनि फोन गर्नुभएको छ, उहाँ चाहिँ तत्काल बिउ लिन चाहिँ आउँछु भनिरहनु भएको छ न्यु इयरको टाइम मिलाएर। हुन्छ, यस्तो छ है। र मैले बोल्नै पर्ने कुराहरू बिउ राख्दाखेरि हामीले एकदम होसियारपूर्वक बिउ राख्नुपर्ने हुन्छ, किनकि यो बिउ राख्नुभन्दा अगाडि चाहिँ हामीले यो फेदमा चाहिँ हैन अब हामीले चाहिँ चुना छर्किनु पर्ने हुन्छ, किनकि बिउ नकुहोस् भनेर एकअर्कामा चाहिँ कुयो भने एकअर्कामा त्यहीबाट चाहिँ इन्फेक्सन भएर चाहिँ हैन, अनि माटोबाटै त हुने हो, अनि इन्फेक्सन हुँदै अरू सबैलाई रोग लाग्छ। अनि बिमारी बिरुवा चाहिँ हामीले लगेर रोप्यौँ भनेदेखि ड्रागन फार्ममा धेरै यो लगानी हुन्छ अनि त्यो फार्म नै सबै ध्वस्त हुनसक्छ, एकअर्कामा सरिसकेपछि चाहिँ समस्या हुन्छ। यो प्रकारले तपाईँहरूलाई मैले देखाउँदै गरेको छु। यो चाहिँ मेरो स्टोर रुम हैन, स्टोर रुमको पछाडिपट्टि चाहिँ मैले बिउ राखेको छु। अब यसपालि चाहिँ लगभग लगभग हामीले 51-52 हजार चाहिँ बिरुवाहरू चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ प्लान्ट गरेको छौँ। कति साथीभाइहरूले लानुभयो हैन, कति चाहिँ हामीले नै प्लान्ट गरिदियौँ धेरै ठाउँमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यदि जो कोही पनि चाहिँ ड्रागनको बिरुवा चाहिँ चाहिएमा सम्पर्क गर्नुहोला। तपाईँलाई ग्यारेन्टीको साथ हामी फल्ने बिरुवा अनि एकदमै चाहिँ राम्रो ग्यारेन्टीको साथ चाहिँ तपाईँहरूलाई हामी दिन सक्छौँ, किनकि यो जुन जस्तो पाए उस्तै बिरुवा रोपेर चाहिँ हामी कृषकहरूलाई चाहिँ घाटा हुन्छ होइन। त्यो भएकाले गर्दाखेरिमा बिउ चाहिँ एकदमै छनौटमा पार्नु सक्नुपर्छ। अनि यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ मलेसियन रेड भेराइटी हो, किनकि यो चाहिँ कृषकको लागि चाहिँ एकदमै उपयुक्त छ। अनि यस्तो छ है, अनि यो आकारले यो चाहिँ हामीले फालेको, यो चाहिँ एक्जिट गरेको, यो चाहिँ टोटली चाहिँ छनौटमा पारेर यो किसिमले चाहिँ हामीले काम गरेको छौँ यसरी। र जो कोही पनि कृषक साथीभाइहरूले चाहिँ यदि तपाईँहरूले बिरुवा रोप्दा चाहिँ अनि लिँदाखेरि किन्दाखेरि सस्तो पाएँ भनेर चाहिँ नसोहोर्नु होला होइन, मैले सस्तो पाएँ भनेर नसोहोर्नु होला। ड्रागनहरू पनि धेरै प्रकारको हुन्छ। अब सबैभन्दा मर्करी जातको भयो भने चाहिँ कृषकलाई चाहिँ धेरै नै गाह्रो हुन्छ, थला पर्ने सम्भावना हुन्छ। हामी रोप्दा फलाउँदा गर्दा गर्दा हाम्रो 2 साल 3 साल बितिसकेको हुन्छ। त्यो भएको कारणले गर्दा त्यतिखेर चाहिँ अनि पछुताउनु पर्ला होइन, किनकि त्यस्तो खालको समस्या पनि मेरो भाइ साथीहरूमा भएको छ। त्यो भएको कारणले गर्दा चाहिँ अधिकांश भाइ साथीभाइहरू चाहिँ सस्तो बिरुवा पाएँ भनेर चाहिँ तपाईँहरू नसोहोर्नु होला, किनकि जब तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरू फन्दामा पर्नुहुन्छ। र राम्रो अनि फलेको सिजन हेरेर अनि जहाँसुकै हुनुहोस् तपाईँहरू जहाँदेखि लिनुहोस् होइन, बिरुवा लिँदाखेरि चाहिँ फलेको सिजन पारेर चाहिँ होइन कस्तो फल्दो रहेछ भनेर चाहिँ फार्म हेरेर अनि पूर्ण चाहिँ होइन यो चाहिँ ठिक रहेछ भनेर चाहिँ त्यो अनुमान लगाएर मात्रै बिरुवाहरू चाहिँ रोप्ने गर्नु होला होइन। ड्रागन फ्रुट चाहिँ तपाईँले खेती गर्नलाई एक दुई बोट रोप्नको लागि पौसीको लागि त जहाँदेखि बिरुवा लिँदा पनि हुन्छ होइन। अनि तपाईँहरूको र मेरो जो कोहीको पनि होइन चाहिँ घाटा हुन त घाटा हो नि त, किनकि तपाईँ हामीले एकअर्कामा सधैँ हामी नेपाली हो, एकअर्कामा हामी परिपूरक हौँ। त्यो भएको कारणले गर्दाखेरिमा तपाईँ हामी जो कोही जहाँ छौँ नि तपाईँ हामीले सबैलाई चाहिँ राम्रो सजेसन, राम्रो सल्लाह र राम्रो प्रतिक्रिया दिनुपर्छ। किनकि तपाईँ हामीमा चाहिँ त्यो खालको एउटा भावना हो भने हामी जुनै पनि अवस्थामा जहाँ पनि हामी कहिले पनि चुक्दैनौँ, हामी कहीँ पनि हामी ठगिँदैनौँ, हामी कुनै ठाउँमा पनि हामी चाहिँ होइन घोसे मन्टो लगाएर चाहिँ होइन आफै चाहिँ त्यो होइन उ गरेर हिँड्नु पर्दैन होइन। कमजोरी आफ्नो कमजोरी हो भने हामी भाग्नुपर्ने हुन्छ, भाग्दै हिँड्नुपर्ने हुन्छ, लुक्दै हिँड्नुपर्ने हुन्छ होइन। किनकि तपाईँ हामी जहाँ छौँ नि इमान्दारिता, त्यो इमान्दारिता त्यो निष्ठालाई चाहिँ पूर्ण चाहिँ हामीले पालना गरेर चाहिँ होइन विधि, त्यो विधि पालना गऱ्यौँ भने तपाईँ हामी कहीँ पनि झुक्नु पर्दैन होइन। किनकि कैयौँ साथीहरूले चाहिँ मेरो भनेको तात्पर्य के हो भने कैयौँ साथीहरूले म सस्तो बिरुवा तपाईँलाई बिरुवा सस्तो उपलब्ध गराइदिन्छु भनेर चाहिँ त्यो बिरुवा सस्तो उपलब्ध गराइदिन्छु भनेर चाहिँ त्यो भइसकेपछि अनि पछि गएर सम्पर्कै नगर्ने, तपाईँ फलाउनुहोस्, उत्पादन गर्नुहोस्। अब होइन हाम्रै छिमेकीहरूमा पनि त्यो छ कि होइन होइन, किनकि हाम्रै छिमेकीहरूमा पनि त्यस्तो भएको छ होइन। बिउ पनि दिन्छौँ हामी, फलिसकेपछि तपाईँहरू चिन्ता नमान्नुहोस्, तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामी होइन चाहिँ बिक्री पनि गरिदिन्छौँ, मार्केटको लागि चिन्ता नगर्नुहोस् भनेर धेरै चाहिँ भाइ साथीहरूलाई चाहिँ कमजोरी बिरुवाहरू चाहिँ भिराएर चाहिँ आज 3-4 वर्षसम्म पनि फलेको छैन होइन। त्यस्तो खालको समस्याहरू पनि आउन सक्छ। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई सचेत हुनुहोस् भनेर चाहिँ मैले यो जानकारी दिन चाहेको हो। र तपाईँहरू सस्तो बिरुवा, फेरि पनि म अनुरोध तपाईँहरूलाई म के गर्छु भने गर्न चाहन्छु भने सस्तो बिरुवा पाएँ भनेर नसोहोर्नुहोस् होइन। एकचोटि ड्रागन फ्रुटको चाहिँ होइन फलको चाहिँ फार्म भिजिट गर्नुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, यो ठाउँबाट चाहिँ मैले ड्रागनको बिरुवा लग्यो भने म सफल हुन्छु भन्ने चाहिँ त्यहाँबाट त्यो आफूभित्र नै होइन पूर्ण चाहिँ भरोसा हुनेछ अनि विश्वास हुनेछ। त्यसपछि तपाईँहरू लगेपछि लगेर चाहिँ बिरुवा रोपेपछि फरक खाँदैन, सस्तो बिरुवा पायो भनेर चाहिँ नसोहोर्नु होला। र हेर्नुहोस्, म विषय प्रसङ्गतिर अब यो मैले बोलिहालेँ बिरुवा सम्बन्धी, र यो बिरुवा चाहिँ एकदमै हेल्दी बिरुवा छ। अब तपाईँहरूलाई देखाइसकेको छु मैले यसरी यो सानो डक्टरलाई चाहिँ कृषकहरूको लागि चाहिँ एकदमै होइन अति आवश्यकता अनि चाहिँ यो इम्पोर्टेन्ट विषय पनि हो। तपाईँहरूलाई चाहिँ यो बिरुवा चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला होइन। मैले भनिहालेँ हामीबाट लगेको बिरुवाहरू कहिले पनि जहाँ जुन ठाउँमा पनि फलेको छ र राम्रो भएको छ। हामीले चाहिँ यो वर्ष पनि 51-52 हजार बिरुवा चाहिँ हामीले बेचिसकेको छौँ अनि अत्यधिक धेरै होइन। यो कौसीको लागि चाहिँ यदि तपाईँलाई आवश्यकता पऱ्यो भने चाहिँ हामीले यी 4 फिटको चाहिँ 3.5 फिट 4 फिटको चाहिँ हामीले यो माथिल्लो साइडमा चाहिँ राखेको छौँ। यो चाहिँ इमिडिएटली फलिहाल्ने हो होइन।
अनि यो चाहिँ एकदम छिटो फल्छ। अब छिटो भन्दा पनि यो अग्लो छ, त्यो भएकाले गर्दा हुन त सबै फलि नै हाल्छ, नफल्ने कुरा होइन, उही हो, सँगसँगै हो, तर पनि त्यो एकदमै छिटो फल्छ। किनकि कौसीको लागि चाहिँ तपाईँलाई आवश्यकता पऱ्यो भने चाहिँ बिउ सम्झिनु होला प्लिज। यो है कौसीको लागि चाहिँ यदि चाहिँ गमलामा रोप्नु चाहनुहुन्छ भने चाहिँ होइन, अब यो चाहिँ हामी एकदमै बिरुवा होलसेल मूल्यमा हामी मिलाएर दिन्छौँ। ल यस प्रकार रहेको छ। हुन्छ, म यही भन्दै म केही अगाडिको भिडियोलाई पनि म थोरै जोड्न चाहन्छु।